नमस्कार, यहाँलाई स्वागत छ सेती कर्णाली अनलाइन खबरको तर्फबाट। आज हामी बाजुराको स्वामी कार्तिक देवताको शाहीमान्डु मन्दिरमा आइपुगेका छौँ। आज जनै पूर्णिमाको दिन हो। आज धुमधामका साथ पूजा आराधना भइरहेको छ। त्यसै क्रममा हाम्रो सुर्खेतबाट एक भक्तजन आउनुभएको छ। उहाँलाई धेरै धेरै स्वागत छ तपाईँलाई।
धन्यवाद। म चाहिँ दिलीप सिंह ठकुरी, घर चाहिँ मेरो हाल चाहिँ सुर्खेत। हाम्रो बाबुबाजेहरू चाहिँ यही ठाउँको हुनुहुन्थ्यो, बाजुराकै हुनुहुन्थ्यो र हामी पहिल्यैदेखि चाहिँ बाजुराका बारेमा सुन्ने गरेका थियौँ। एउटा चाहिँ आफ्नो पिताजीहरूको जन्मस्थल भएका कारणले पनि र अर्को त्योदेखि बाहिर पर्यटकीय हिसाबले, धार्मिक हिसाबले पनि एकदमै रमणीय ठाउँ छ, एकदमै पूजनीय ठाउँ छ भन्ने सुनेका थियौँ। आज हामी 50-55 वर्षको अन्तरालमा हामी पहिलोपटक यहाँ बाजुरा आयौँ। यहाँ आउँदाखेरि यहाँको सम्भावनाहरू देखेर, यहाँको पर्यटकीय स्थलहरू देखेर, यहाँका मठ मन्दिरहरू देख्दाखेरि मलाई यो ठाउँको विकास किन भएन होला भन्ने जस्तो लागिरहेको छ पर्यटकीय हिसाबले र अर्को एउटा धार्मिक स्थलले पनि। यस्तो महत्त्वपूर्ण धार्मिक स्थल हुँदा हुँदै पनि यहाँ चाहिँ यहाँका प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले किन यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्छ भन्ने कुरा नसोच्नु भयो होला भन्नेमा आउँदाखेरि नै तलको कर्णालीको छालदेखि नै मैले सोच्दै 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 आएँ। यहाँ आइसकेपछि एउटा अलिकति यहाँ केही कमी कमजोरीहरू देखेँ, धेरै चिजहरू चाहिँ सुधार गर्नुपर्ने।
कस्तो खालको छ बताइदिनु।
जस्तै अब कतम कताचित पानी परेको भने ओत लाग्ने ठाउँको अभाव छ र नजिकमा त्यति जनघनत्व नभएका कारणले पनि काहीँ गएर चाहिँ ओत लागौँ, काहीँ गएर चाहिँ यसो आश्रय लिउँ भन्ने खालको रहन्छ। त्यहाँ भएर चाहिँ अलिकति यहाँ चाहिँ भक्तजनहरूलाई या पर्यटकहरूलाई चाहिँ बस्ने स्थान चाहिँ अलिकति व्यवस्थित भइदिएको भए हुन्थ्यो। त्यस्तै प्रकारले टोयलेटहरू, पानीको पनि भक्तजनहरू आउँछन्, नुहाउने समस्या भयो। त्यसले गर्दाखेरि अब बत्ती त अब छँदैछ, तर पनि यी बेसी कुराहरू टोयलेट र नुहाउने पानी र बस्ने कम्तीमा त्यसको व्यवस्था भइदिएको भए यति राम्रो, यति पौराणिक हाम्रो मठ मन्दिर रहेछ यहाँ, त्यसको पनि अलिकति जीर्णोद्धार भइरहेको रहेछ, त्यसको पनि उद्धार अलिकति जीर्णोद्धार उद्धार गर्नुपर्ने देखिन्छ। यो यदि यहाँका स्थानीय जनताहरूले या चाहिँ यहाँका जनप्रतिनिधिहरूले यिनी कुराहरूलाई फोकस गरे भने नेपालकै एउटा उत्कृष्ट धार्मिक स्थलको रूपमा चाहिँ स्थापित हुने चाहिँ मैले यो यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ ठाउँ स्थानहरू चाहिँ हेरेर त्यस्तो मलाई महसुस भयो।
तपाईँ घुम्नका लागि, रमाइलो गर्नका लागि, ठाउँ हेर्नका लागि आउनुभएको हो कि तपाईँको मनोआकाङ्क्षा पुरा भएको कारणले गर्दा खुसीका साथ दर्शन गर्न आउनुभएको?
एउटा त म चाहिँ एउटा आफ्नो बाबुबाजेको चाहिँ एउटा स्थान र अर्को कुरा के छ भन्दाखेरि पूजाकै लागि आएका हौँ। विशेष गरी अहिलेको पटकमा आउँदाखेरि पूजाकै लागि बुवाहरूले केही कुराहरू चाहिँ देउतालाई भगलेको कारणले त्यो मेरो बाजेले चाहिँ केही कुराहरू चाहिँ भगल्नु भएको रहेछ, त्यसको उसको लागि पनि, त्यसको पूर्तिका लागि पनि म आएका हुँ। र यहाँ आउँदाखेरि जसरी मैले बाजुरा कुन ठाउँ हो, कुन ठाउँ हो ए भनेर वर्षौँसम्म हामी आएनौँ के, तर आज हामी आयौँ। आउँदाखेरि हामी किन ढिलो गरेछौँ यो ठाउँमा आउन, पहिले आउनुपर्छ। विभिन्न समस्याहरू छन्, समस्याहरूका बावजुद पनि आउनु पर्दो रहेछ भन्ने लागेको छ। यसको त मुख्यतः कुरा के हो भन्दाखेरि हामी धार्मिक रूपमा चाहिँ हाम्रो बाबुबाजेले चाहिँ पहिलेदेखि पुज्दै आएको देवी देवतालाई हामी भलै सुर्खेत गए तापनि हामीले सम्झिने कुरा त सधैँ सम्झिरहेका छौँ। हामीले हरेक कुरामा कुलदेवतालाई सम्झिरहेका छौँ, हरेक आफ्ना राम्रा नराम्रा अवस्थामा चाहिँ हामीले
पर्यटन प्रवर्धन गर्नका लागि कस्तो सुझाव सल्लाह रहन्छ?
एउटा कुरा त के भन्दाखेरि जुन यहाँको देवी देवताको जुन अब एउटा चाहिँ स्थान छ या चाहिँ जुन किसिमको मान्यता छ, त्यो हिसाबले समग्र नेपालका कुनै पनि मन्त्रीले चाहिँ ध्यान दिनुपर्ने ठाउँ हो पहिलो कुरा त। अझ यही यसै जिल्लाको चाहिँ मन्त्री भएका बेला पनि केही कामहरू भएनन् भने यो बडो दुःखदायी कुरा हुनेछ के। त्यो भएको हुनाले मन्त्री उहाँ भए पनि नभए पनि जुनै पनि मन्त्रीले यसलाई उच्च प्राथमिकतामा राखेर निर्माण गर्नुपर्ने चाहिँ मैले देखेको छु।
धन्यवाद यहाँलाई चाहिँ।
माता शैलेश्वरी की जय। माता खेसमालिनी की जय। माता त्रिपुरा सुन्दरी की जय। माता कलिका सुन्दरी की जय। माता पाथीभरा की जय। माता मनोकामना की जय। 60-37का देवी देवता की जय। धामी झाँक्री की जय। बाँडा पुजारा की जय। गरिब गुर्दा की जय। एकल टुरा की जय। श्रद्धालु भक्तजन की जय। यो जय बन्या जातु की जय।